बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा युएईद्वारा घोषित भिसा माफी योजनाबाट करिब 15,000 नेपाली कामदारले फाइदा लिन सक्ने अधिकारीहरूको भनाई।
युएईमै नयाँ जब खोजेर आफ्नो पुरानो स्ट्याटस चेन्ज गरेर त्यहाँ अर्को काम गर्न पाउने अवसर पनि दिएको छ।
नेपालबाट मूर्ति हराउने क्रम 6 दशकसम्म पनि रोकिएन। अहिलेसम्म कति मूर्ति हराएका छन्?
अहिलेसम्मको चाहिँ 409वटा मूर्ति हराएको भन्ने निवेदन परेको छ। कति सङ्ख्यामा बाहिर गएको छ भनेर हामीसँग ठ्याक्क डाटा चाहिँ छैन।
पुरातत्व विभागकी महानिर्देशकसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायली सेनाले अधीनस्थ वेस्ट ब्याङ्क क्षेत्रमा एक अमेरिकी अभियानकर्मीलाई गोली हानी मारिदिएको विवरणहरू आएका छन्। आइसेन्योर इजगे एगी नामकी ती महिला वेइटा शहरमा यहुदी बस्तीको विस्तार विरूद्ध आयोजित साप्ताहिक विरोध प्रदर्शनमा सहभागी हुने क्रममा मारिएकी हुन्। प्यालेस्टाइनी संचार माध्यमहरूका अनुसार प्रदर्शनकारीलाई तितरबितर पार्न इजरायली सेनाले गोली, स्टन ग्रेनेड तथा अश्रु ग्यासको प्रयोग गरेको थियो। यसबारे इजरायली सेनाको तर्फबाट कुनै प्रतिक्रिया आएको छैन। चीनले धर्म सन्तानका रूपमा बालबालिकालाई विदेश पठाउन रोक लगाउने भएको छ। यो अभ्यासका क्रममा पछिल्लो 3 दशकमा 1.5 लाख बालबालिकालाई विदेश पठाइएको थियो। प्रक्रियामा गइसकेका आवेदनहरू के हुन्छन् भन्ने प्रश्न छैन। धर्म सन्तानको बारेमा बढ्दो अन्तर्राष्ट्रिय चासोका बीच चीनले बालबालिकालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याएको हो। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङ भन्छिन्,
中方一贯认为，
The Chinese government has adjusted its inter-country adoption policy.
चिनिया सरकारले अन्तर्देशीय धर्म सन्तान सम्बन्धी नीतिलाई समायोजित गरेको छ।
Henceforth, except for the adoption of children and stepchildren from collateral relatives by the blood.
चीनले अबदेखि रक्त नाता भएका एकै पुस्ताका नातेदारका सन्तान वा सौतेनी सन्तान र चीन पुगेका विदेशीबाट जन्मिएका 3 पुस्ताभित्रका केटाकेटी बाहेकलाई विदेश पठाउने छैन, चिनिया विदेश मन्त्रालयकी प्रवक्ता। केन्यामा एउटा विद्यालयमा आगलागी हुँदा कम्तीमा 17 जना विद्यार्थीको मृत्यु भएको प्रहरीले जनाएको छ। मध्य केन्याको नेरी काउन्टी स्थित एन्डरासा प्राथमिक विद्यालयमा गैराती 11 बजेतिर उक्त घटना हुँदा 165 जना छात्रहरू सुतिरहेका थिए। आगलागीको कारण खुल्न सकेको छैन। राष्ट्रपति विलियम रुटोले उनकै शब्दमा भयंकर र विनाशकारी घटना भएको भन्दै छानबिनको आदेश दिएका छन्। बेलायतमा गत महिना आप्रवासी विरूद्ध फैलिएको दंगाका क्रममा शरणको खोजीमा रहेकाहरू बसोबास गरिरहेको होटलमा आगो लगाउन कोसिस गर्ने एकजना स्थानीयवासीलाई 9 वर्षको जेल सजाय सुनाइएको छ। थोमस बर्ली नामका ती व्यक्ति उत्तरी सहर रोदरम स्थित उक्त होटलको झ्याल फुटाउन सघाउने समूहको हिस्सा थिए भने भवनको आगोमा इन्धन थप्ने काम गरेका थिए। उनलाई ज्यान खतरामा पार्ने गरी आगजनी गरेको सहितका 3 अपराधमा दोषी ठहर्याइएको हो। र संयुक्त राष्ट्रसंघले सुडानमा जारी युद्धको त्यहाँका नागरिकमाथि विनाशकारी प्रभाव देखिएको भन्दै स्वतन्त्र र निष्पक्ष बल तैनाथ गर्नुपर्ने खाँचो औल्याएको छ। यस सम्बन्धी तथ्य जाँच गर्न खटिएको टोलीले चाड, केन्या र युगाण्डामा साक्षीहरूसँग जाँचबुझ गरेको तर सुडानमा प्रवेश नदिइएको बताइएको छ। सुडानी सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस दुवैले अन्धाधुन्दा हवाई हमला, बलात्कार, स्वेच्छाचारी गिरफ्तार र यातना मार्फत सर्वसाधारणलाई निशाना बनाएको र ती कार्यलाई युद्ध अपराधको रूपमा लिन सकिने उक्त निकायले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। युनाइटेड अरब एमिरेट्स युएईमा गैरकानूनी हैसियतमा रहेका वा भिसाको प्रकृति बदल्न चाहने आप्रवासीहरूका लागि त्यहाँको सरकारले घोषणा गरेको योजनाबाट झण्डै 10 देखि 15,000 नेपाली कामदारहरूले फाइदा लिन सक्ने आबुधाबी स्थित नेपाली अधिकारीले बताएका छन्। युएईमा गैरकानूनी हैसियतमा रहेका मानिसहरूलाई भिसाको प्रकार बदल्न वा जरिवाना मिनाहा गरेर स्वदेश फर्कने अवसरका लागि गत सेप्टेम्बर 1 तारिकदेखि आगामी 30 अक्टोबरभित्र उनीहरूले आवेदन दिन सक्ने आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। कतिपय विमान कम्पनीहरूले यसरी स्वदेश फर्कन चाहनेहरूका लागि हवाई भाडामा छुट समेत दिएको विवरण आएका छन्। दूतावासले पनि नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स सहितका विमान कम्पनीहरूसँग हवाई टिकटमा छुट दिन आग्रह गरिएको जनाएको छ। सुनौ अशोक दाहालको यो रिपोर्ट।
पछिल्लो समय युएईमा भिजिट भिसामा जाने र त्यहाँ काम नपाएपछि वा केही समय काम गरेपछि अलपत्र पर्नेहरूको संख्या बढ्दै गएको नेपाली दूतावासका श्रम मामिला हेर्ने काउन्सिलर दीनबन्धु सुवेदी बताउँछन्। युएईमा भिसा अवधि सकिएपछि ओभरस्टे गरेका विदेशीहरूले महँगो जरिवाना तिर्नुपर्ने नियम छ। यस्तो अवस्थामा त्यहाँको सरकारले घोषणा गरेको योजनाबाट नेपाली कामदारले फाइदा लिन सक्ने सुवेदीले बताए। उनी भन्छन्,
यसबाट दुईटा किसिमको फाइदा हुन्छ। एउटा त लामो समयदेखि विविध कारणले नेपाल फर्किन नसकेका र इमिग्रेसनको फाइन तिर्न नसकेका नेपालीहरूको लागि सबै फाइन मिना हुने भयो र उहाँहरू नेपाल कानुनी रूपमा जान पाउने र भविष्यमा पुनः इम्प्लोइमेन्ट भिसा वा भिजिट भिसाको रूपमा चाहिँ युएई आउन पाउने कानुनी अधिकार चाहिँ एउटा सुरक्षित रहने भयो। यहीँ युएईमै अर्को नयाँ जब खोजेर त्यसलाई चाहिँ आफ्नो पुरानो स्ट्याटस चेन्ज गरेर त्यहाँ अर्को काममा चाहिँ गर्न पाउने अवसर पनि दिएको छ।
युएईमै रहन चाहने व्यक्तिले त्यहाँको मानव संसाधन मन्त्रालयबाट जारी भएको जब अफर अर्थात् करार सम्झौता पेश गरेर आफ्नो हैसियत परिवर्तन गर्न सक्ने बताइएको छ। युएई नेपाली कामदारका लागि एउटा प्रमुख श्रम गन्तव्य हो। त्यहाँ नेपालीहरूको संख्या 6 लाख रहेको नेपाली दूतावासको आकलन छ। दूतावासका अनुसार हजारौं नेपालीहरू गैरकानूनी अवस्थामा हुन सक्छन्। दूतावासका अधिकारीहरूका अनुसार सहायता आवश्यक पर्ने नेपालीहरूका लागि नेपालले आबुधाबी स्थित दूतावासको सहायता कक्ष 7 दिन सञ्चालन गर्ने निर्णय समेत गरेको छ। फेरि सुवेदी।
हुन त यहाँको सरकारले 7 इमिरेट्समै विभिन्न इमिग्रेसन अफिसमा त्यो तोकेको छ। तथापि हामीले बढी नेपालीहरूको बसोबास रहेको र नेपालीहरू बढी समस्या पर्ने दुबई रिजन, शारजाह रिजनको लागि लक्षित गरेर दुबईमा एउटा हेल्प डेस्क सञ्चालनमा ल्याएका छौँ। यो अवधिभर जति पनि नेपालीहरू नेपाल फर्किन चाहन्छ उहाँहरूको लागि ट्राभल डकुमेन्ट हामी फ्री अफ कस्टमा बनाइदिन्छौँ।
युएईका कतिपय रोजगारदाताहरूले अध्यागमनमै अस्थायी कक्ष स्थापना गरेर तत्कालै रोजगारी दिने व्यवस्था समेत मिलाएका छन्। युएईले सन् 2018 र 2013मा पनि यस्तो सुविधा दिएको थियो। त्यसबेला पनि केही नेपालीहरू माफीको आवेदन दिएर स्वदेश फर्किएका थिए। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
अर्को विषय, करिब 6 दशक यता नेपालबाट मूर्तिहरू चोरी हुन थालेको भए पनि अहिलेसम्म चोरीको क्रम पूरै अन्त्य हुन सकेको छैन। अपारदर्शी शासनकालमा शक्तिमा रहेकाहरूको सहजीकरण वा मिलेमतोमा मूर्ति तथा कलावस्तु चोरी हुन थालेको बताइन्छ। त्यतिबेला समुदायले सशक्त प्रतिरोध गर्न नसक्ने अवस्थाका कारण पनि नेपालको सम्पदा क्षेत्रले अपूरणीय क्षति बेहोर्नु परेको अभियानकर्मीहरूले बताउँदै आएका छन्। केही अभियानकर्मीहरूले मूर्ति फिर्ता ल्याउनका लागि प्रतिकृति दिने अभियान पनि चलाएका छन्। यसै सन्दर्भमा साथी सञ्जय ढकालले पुरातत्व विभागकी महानिर्देशक सौभाग्य प्रधानाङ्गसँग कुरा गर्दै सुरुमा सोधेका छन्, नेपालमा अहिलेसम्म कति मूर्तिहरू हराएका छन् र तिनको अवस्था के छ?
अहिलेसम्मको चाहिँ 409वटा मूर्ति हराएको भन्ने निवेदन परेको छ। त्यसमध्ये चाहिँ नेपालभित्रबाटै 77वटा मूर्तिहरू भेटाइएको छ। अरू अब कति सङ्ख्यामा बाहिर गएको छ भनेर हामीसँग ठ्याक्क डाटा चाहिँ छैन, किनभने विभिन्न कालखण्डदेखि नै त्यो अब उपहारको नाममा अथवा अवैध चोरीको नाममा विभिन्न समयमा गइराखेको र त्यस्ता हराएको मूर्ति फेरि डाटा राखेर हराउने पनि गरिँदैन। विदेशको म्युजियममा गएर हाम्रो मूर्ति कता छ भनेर खोज्नलाई चाहिँ हामीसँग पर्याप्त स्रोत पनि नभएको अवस्था छ। कतिपय मूर्ति चाहिँ व्यक्तिगत सङ्कलनमा रहेको र हामीलाई जानकारी प्राप्त नभएको अवस्थामा पनि छ। अनि कहिलेकाहीँ चाहिँ जस्तै अक्सनको क्रममा अनि कतै कतै त्यो हाम्रो सोसल मिडियामा राख्ने पिक्चरको आधारमा चाहिँ हामीले चाहिँ त्यस्तो मूर्तिहरू खोज्ने गरेका छौँ। अनि त्यस्ता मूर्तिहरूमध्ये अहिलेसम्म हामी कहाँ फर्किसकेको मूर्ति भनेको झन्डै 176वटा विभिन्न कला वस्तुहरू, मूर्ति मात्र होइन, अब ग्रन्थहरू अनि त्यस्तै गरेर पुरातात्विक वस्तुहरू सबै गरेर करिब 176वटा त्यो ग्रन्थसहित 176वटा चाहिँ मूर्तिहरू फिर्ता भइसकेको अवस्था छ भने अझै पनि हामीसँग झन्डै करिब 100वटा जति त्यस्ता कला वस्तुहरू चाहिँ विभिन्न ठाउँमा रहेको, तर हामीले प्रमाण हाम्रो हो भनेर प्रमाण बुझाएर पनि नफर्किएको अवस्थामा चाहिँ छ।
हामीले एकदम ल्याउन चाहेको हाम्रो लागि चाहिँ एकदम महत्त्वपूर्ण के छ अहिले त्यस्तो?
हामीले करिब 95वटा मूर्तिको प्रमाण पठाइसकेका अवस्थामा छौँ। तिनीहरू सबै ल्याउन खोजेका छौँ। सबभन्दा बढी स्विडेनमा 30वटा मूर्तिहरू त्यहाँ रहेको छ भने अनि त्यस्तै गरेर बेलायतमा 24वटा छ, त्यसमा चाहिँ उमा महेश्वरहरू र विभिन्न कलात्मक वस्तुहरू छन्। त्यस्तै फ्रान्समा छन्, फ्रान्समा 16वटा मूर्तिहरू छ, त्यसमा उमा महेश्वरको मूर्ति, श्रीधर विष्णु, पञ्चमुखी हनुमान, चामुण्डाको मूर्तिहरू छन्। त्यस्तै स्विजरल्यान्डमा छन् 14वटा मूर्तिहरू, त्यसमा चाहिँ उमा महेश्वरको मूर्ति, त्यस्तै शिवलिङ्ग, स्तूप हैन, अनि विभिन्न बुद्धिस्ट मूर्तिहरू, जम्बाला भयो, त्यस्तै शेषशाही विष्णुको मूर्तिहरू। अमेरिकामा चाहिँ 10वटा मूर्तिहरू रहेको छ, जसमध्ये महत्त्वपूर्ण र अहिले एकदम सबैको जिज्ञासा भएको चाहिँ तलेजुको कण्ठीहार त्यो रहेको छ भने, अनि काठको नृत्य देवी, एकदम उत्कृष्ट काठको नृत्य देवी छ, त्यस्तै बुद्धको मूर्तिहरू र अरू विभिन्न मूर्तिहरू छ। यिनीहरू चाहिँ हामीले प्रमाण जुटाएर ल्याउनको लागि ताकेता गरिराखेको मूर्तिहरू हुन्।
उनीहरूले कतिको यसमा सहयोग गर्छन्?
कसैले पनि आफूले पाइसकेको मूर्तिहरू फिर्ता पठाउनलाई त उहाँले प्रमाण नजुराइकन गाह्रै मान्छन्। प्रमाण पठाउन पनि त गाह्रो मानिराखेको अवस्थामा छन्। तर अहिले चाहिँ जुन हाम्रो मूर्ति चोरी सम्बन्धी कन्भेन्सन 1970 छ, जुन चाहिँ मूर्तिहरू चाहिँ ट्रान्सफर गर्ने, ओनरसिपहरू ट्रान्सफर गर्ने, मूर्ति इम्पोर्ट एक्सपोर्ट गर्न नपाउनेहरू कुराहरू, अवैध रूपमा गर्न नपाउनेहरू कुराहरू चाहिँ त्यो कन्भेन्सनमा भएको कारणले त्यो कन्भेन्सनको पक्ष राष्ट्रहरू जुन जुन छ उनीहरूले त पठाउन बाध्य नै हुनुपर्छ। हामीले प्रमाण जुरायो भने त्यो इलिगल हो भनेर प्रमाण जुराउनु पर्यो, त्यो यदि त्यो हो भने त्यो पठाउनु पर्ने बाध्यता नै हुन्छन्। अब विभिन्न प्रक्रियामा चाहिँ अड्केको अवस्थामा छ।
प्रमाण जुटाउनलाई चाहिँ हाम्रो धेरै चुनौती हुन्छ कि कस्तो छ?
चुनौतीहरूमा चाहिँ के हो भने सबभन्दा पहिला त हामी कहाँ डकुमेन्टेसनको कमी नै हो एक नम्बरमा है। प्रत्येक मठ मन्दिरमा त्यस्तो प्रशस्त हाम्रो कला वस्तुहरू छन्, बिहारहरूमा छन्, गुम्बाहरूमा छन्। डकुमेन्टेसन भनेर अब गुठीको हाम्रो एकदम ट्रेडिसनल टाइपको डकुमेन्टेसन चाहिँ छ, जस्तै यो यो छ भनेर हाम्रो जस्तै गुठीको लिखत अब रुजु गर्ने बेलामा नामहरू छन्, तर त्यसको साथ चाहिँ अहिलेको साइन्टिफिक डेटिङहरू चाहिँ कुनै पनि छैन। अनि अर्को दोस्रो समस्या भनेको हाम्रो आँगनको पूजा कोठाको हाम्रो घरको कुरा चाहिँ बाहिर दिनु हुँदैन, देखाउनु हुँदैन भन्ने चाहिँ एउटा कन्सेप्ट छ नि, त्यो पनि एउटा अर्को चुनौती हो कि। अब प्राचीन स्मारक संरक्षण ऐनले चाहिँ त्यस्ता कला वस्तुलाई चाहिँ पुरातत्व विभागमा दर्ता गराउनु पर्छ भनेर लेखेको छ, तर पनि दर्ता गर्न आएको अवस्थामा पनि छैन। यदि अब हाम्रो ऐन कानुनमा पनि केही परिमार्जनहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्ता कला वस्तुहरू त्यस्तो चाहिँ गुठी संस्थानले रेकर्ड गर्ने बेलामा अथवा त्यसको रुजु गर्ने बेलामा चाहिँ पुरातत्व विभागको प्रतिनिधि पनि राखेर गरेको भए चाहिँ त्यस्ता कला वस्तुको एउटा रेकर्ड हामी कहाँ पनि भइरहन्छ र भोलि खोज्नलाई सजिलो हुन्छ।
उनी थिइन् पुरातत्व विभागकी महानिर्देशक सौभाग्य प्रधानाङ्ग साथी सञ्जय ढकालसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। मुख्य चिनिया भूभागको दक्षिणमा रहेको लोकप्रिय टापु हाइनानमा एक दशक यताकै शक्तिशाली समुद्री आँधीले ठूलो असर पारिरहेको छ। सरकारी संचार माध्यमका अनुसार हाइनानको पूर्वोत्तर सहर वेन्जाङमा प्रति घण्टा 223 किलोमिटरको गतिमा हावा चलिरहेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
सन् 2014मा 46 जनाको ज्यान जाने गरी आएको रामसुन समुद्री आँधीपछि आएको यागी आँधी सबैभन्दा शक्तिशाली रहेको अधिकारीहरूले बताएका छन्। मौसम सम्बन्धी चिनिया निकायका अनुसार शरद ऋतुमा आएको यो निकै शक्तिशाली आँधी हो। यागी आउनु अघि हाइनान टापुबाट करिब 4 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। रेल, डुङ्गा तथा हवाई सेवा स्थगित गरिएको छ भने विद्यालयहरू बन्द गराइएको छ। यसै साताको सुरुतिर उत्तरी फिलिपिन्समा देखिएको भन्दा 2 गुणा बढी शक्तिसहित चिनिया भूभागमा उक्त आँधी प्रवेश गरेको हो। मौसमविदहरूका अनुसार यागीले हाइनान र त्यसको छिमेकमा पर्ने बाक्लो जनसंख्या भएको अर्को प्रान्त ग्वाङडुङमा ठूलो विध्वंस निम्त्याउन सक्छ। अधिकारीहरूले बुधबारबाटै सबै पर्यटकीय स्थलहरू बन्द गराएका छन्। सो टापुलाई चीनको हवाई पनि भन्ने गरिएको छ। समुद्रमाथि रहेको विश्वकै सबैभन्दा लामो पुल उक्त शक्तिशाली एवं विध्वंसात्मक आँधीका कारण बन्द गराइएको छ। सो क्षेत्रका कतिपय भागमा बिहिबारबाटै ठूलो वर्षा भइरहेको छ। अधिकारीहरूले 500 मिलिमिटर भन्दा बढी पानी पर्न सक्ने पूर्वानुमान गरेका छन्।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो गनी अन्सारीबाट। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।